भनेदेखि अब अलिकति है यसलाई नै अलिकति अगाडि बढाएर लानु अलिकति मन लाग्यो मलाई। यो चाहिँ हाम्रो के भने एउटा उहाँको मेहनत र परिश्रम होइन, उहाँले जुन प्रकारको एउटा योगदान सङ्गठनप्रति मात्र नभएर उहाँले एउटा सामाजिक धेरै कामहरू गर्नुभएको छ। त्यो चाहिँ अब तपाईँ यहाँ हामीले भनेर भनिरहनु पर्दैन, किनभने यो मिडियातिर तपाईँले सोसियल मिडियातिर देखिनु भएको छ है, उहाँले के गर्नुहुँदैछ कसो हुँदैछ। यो एउटा राज्यव्यापी जुन चाहिँ एउटा के अरे एवार्ड पाउनुभयो, पुरस्कार पाउनुभयो, यो सायदै हाम्रो डिस्ट्रिक्ट कालेबुङबाट प्रथमै व्यक्ति उहाँलाई हामीले सोच्नुपर्छ। अर्को कुरो उहाँको जुन प्रकारको एउटा योगदान बलिदान यो उमेरमा सायदै अहिले तपाईँ कति भन्नुभयो अहिले 31को उमेर, 31 वर्षको उमेरमा यसरी एउटा ठुलो ओहदामा पुग्नु भनेको हामी सबैले गर्व गर्नु महसुस गर्ने कुरो छ। यो हामी सबै गोरुबथानले नै महसुस गर्नुपर्छ यो कुरो। हामी सबै यो हाम्रो गोरुबथानको सराउन्डिङ एरियाले नै यो कुरोलाई हामी गर्व गर्नुपर्छ। र यो उमेरमा अब अहिले उहाँकै साथीहरू उहाँकै सङ्गतीहरू यो उमेरमा अहिले अर्कै कुरोमा कतिवटा कुरोमा है फसिएर नराम्रो कुरोमा लागेर त्यसो गर्ने पनि मान्छेहरू छ कतिजना। अब व्यक्ति सबै एउटै हुँदैन, तर मेहनत र परिश्रम गऱ्यो भने अब केही कुरो नै असम्भव छैन। र मेहनत र परिश्रमले चाहिँ मान्छेलाई एकदमै अग्रिम स्थानमा पुऱ्याउँछ। मेहनत र परिश्रम म के भन्छु भने विशेष गरेर हाम्रो आउने भावी पिँढीलाई चाहिँ के भन्छु भने म एउटा अलिकति उमेरदारको हिसाबले म एउटा हिल तराई डुवर्स सङ्गठनको भाइस प्रेसिडेन्टको नाताले के भन्छु भने आउँदो न्यू जेनेरेसन भाइ बहिनीलाई चाहिँ म के भन्नु चाहन्छु भने यसरी नै कतिवटा कामहरू धैर्य गरेर मेहनत गऱ्यो भने चाहिँ शिखरमा पुग्नु कुनै गाह्रो हुँदैन। धन्यवाद।
आज गर्नेछौँ। अलिकति फोन चाहिँ स्विच अफ गरिदिनुहोस् ल सबै, कृपया तपाईँहरूको जसकोमा फोन छ साइलेन्टमा तपाईँहरूले राखिदिनुहोस्।
हजुर, अलिकति यो कुरोलाई अलिकति म पनि केही भन्नु मन लाग्यो है।
होइन, यहाँ अझै छ, अझै छ, मेरो छ, अलिक भन्छ।
जस्तो ए भन्नु सक्नुहुन्छ भन्नुहुन्छ।
आज हामी हिल तराई डुवर्स डिसेबल एसोसिएसनको तर्फबाट सङ्गठनको सभापति उदय तामाङज्यूलाई गोरुबथान क्षेत्रभरिको सम्पूर्ण विकलाङ्ग सदस्यहरूको पक्षबाट पहल गरेको कार्यक्रमप्रति सङ्गठनको नाम उच्च स्थानमा प्रगति गर्नुभएको खण्डमा हामी सम्पूर्ण सङ्गठनका सदस्यहरूद्वारा उदय तामाङज्यूलाई सम्वर्द्धना दिन चाहन्छौँ। धन्यवाद।
भाइलाई बधाई छ एकदमै है, धेरै धेरै बधाई छ भाइलाई। ताली बजाउनु।
एसोसिएसन पञ्जीकृत सङ्ख्या S002217, Gorubathan, जिल्ला कालिम्पोङ। सम्वर्द्धना सेवामा श्रीमान उदय तामाङ, सभापति, हिल तराई डुवर्स डिसेबल एसोसिएसन। महाशय, माता श्रीमती सरिता तामाङ अनि पिता टिकाराम तामाङको परिवारमा तामाङ गाउँ गोरुबथानमा जन्म लिई आफ्नो कुनै सहज कार्य थिएन। हजुरको उक्त सफलताले सम्पूर्ण विकलाङ्ग जमातलाई आगामी दिनहरू ठुलो टेवा अनि सहारा प्राप्त हुनेछ। साथै सम्पूर्ण जमातलाई नै गर्वन्वित तुल्याउनु भएको छ। हजुरले समाजमा रहेको अन्य विकलाङ्ग साथीभाइहरूको।
विशेष गरी यो हामीले सभापतिको अनुमतिमा नै यो हामीले सबै सङ्गठनले सरसल्लाह अनुसार नै हामीले सम्वर्द्धना कार्यक्रम गर्ने राख्ने भनेर हामीले रन्जु मिति त्योबाट हामी सल्लाह गरेको छौँ। र यो एउटा के भने हामी यो सम्वर्द्धना कार्यक्रम हामी अब सुरु गर्नु लागिरहेको छौँ। र म यस खर्ना बनाएको लागि म विशेष गरी हाम्रो सरसर प्रवक्ता निर्मला आन्टी र मासुज्यूलाई म खर्ना बनाइदिनु भनेर अनुरोध गर्दछु।
साथ सबैको सहयोग चाहिँ हामीलाई अति नै जरुरत छ। साधारण कुरा हो है, एक थुकी सुखी हजार थुकी नदी भन्ने गरिन्छ होइन। यस कारणले गर्दाखेरि आज नदी भइसकेको छ, अब यसलाई हामीले अझै सागरदेखिको महासागरमा परिणत गर्नु अझै धेरै हामीसँग छ, जिम्मेवारीहरू रहेको छ। यसलाई पनि हामीले प्रयास गऱ्यौँ भने असम्भव चाहिँ मलाई केही पनि लागेको छैन है। आज यो जुन चाहिँ हाम्रो एउटा प्राप्ति छ, यो हाम्रो सफलता छ, यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा इन्डिकेसन हो कि हामीले कुछ गऱ्यौँ भनेदेखि चाहिँ केही न केही तपाईँ हामीमा यसको परिणाम चाहिँ राम्रो आउँछ, फल चाहिँ राम्रो आउँछ भन्ने कुरा चाहिँ एउटा प्रमाण भएको हो। यसर्थ अब तपाईँ हामी सबै जोस उमङ्ग उत्साहको साथमा अगाडि बढ्नुपर्छ। म सबै हजुरहरू सबैलाई यही नै आह्वान गर्न चाहन्छु। धन्यवाद।
21। सम्पूर्ण सदस्यगण, गोरुबथान, कालिम्पोङ, हिल तराई डुवर्स डिसेबल एसोसिएसन। धन्यवाद।
धन्यवाद।